गुण्डागर्दी कार्यकर्ता कुट्न विधान सम्बत क्रियाशील लागू गर, लागू गर। विधान सम्बत क्रियाशील लागू गर, लागू गर।
आफ्नो एउटा दारू भट्टी र गिटी क्रसर र ठेकदारीको बलमा कार्यकर्तालाई पिट्न खोज्ने, गाली गलौज गर्न खोज्ने, केही नेताहरूलाई किन्न खोज्ने, कसै त्यहाँ चावल दाल र माछा पुर्याउन खोजेको आधारमा पार्टीलाई विकृत गर्न खोजेको उहाँ के बुझ्नुहुन्छ भने दारू फ्याक्ट्री खोलेर दारूको तस्करी यहाँदेखि बिहार गऱ्यो भने, यहाँ बेच्यो भने मलाई पार्टी कब्जा हुन्छ। पार्टीभित्र सङ्घर्ष चलिरहेछ। तस्कर दलाल माफियाको पार्टी हुने कि नेपाली कांग्रेसको सच्चा इमान्दारको कार्यकर्ताको पार्टी हुने?
गुण्डागर्दी, गुण्डागर्दी, नेपाली कांग्रेस जिन्दाबाद। गुण्डागर्दी, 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 कार्यकर्ता कुट्न, कार्यकर्ता कुट्न, विधान सम्बत क्रियाशील विधायक वीरेन्द्र, विधायक वीरेन्द्र, विधायक वीरेन्द्र, विधायक वीरेन्द्र, कार्यकर्ता कुट्न, कार्यकर्ता कुट्न, विधान सम्बत क्रियाशील विधान सम्बत क्रियाशील। नेपाली कांग्रेस कार्यकर्ता कुट्न विधान सम्बत क्रियाशील विधान सम्बत क्रियाशील विधान सम्बत क्रियाशील।
किनकि अनुशासन बिना पार्टी चल्न सक्दैन। अनुशासनहीनताले पार्टीको धमिरा हुन्छ, त्यसले पार्टी समाप्त पार्छ। डाक्टर साहब,
गुण्डागर्दी, कार्यकर्ता कुट्न, कार्यकर्ता कुट्न, विधान गुण्डागर्दी, विधान सम्बत कार्यकर्ता कुट्न, कार्यकर्ता कुट्न, कार्यकर्ता कुट्न।
गलत प्रवृत्तिका गलत ब्याकग्राउन्डबाट आएको उसले का सबै भूगोलको जनताले सम्मान गर्ने विचारबाट निर्मित पार्टी हो। आज बीपीको पार्टीमा यस्तो आजको दिनमा तस्कर दलाल दारू फ्याक्ट्रीवाला कब्जा गर्न खोज्ने, कार्यकर्तालाई धम्काउन खोज्ने, पिट्न खोज्ने, त्यो हामीलाई कदापि स्वीकार हुँदैन। र नेपाली त्यहाँ निर्वाचन प्रक्रियाबाट निर्वाचित गराउनु काम गराउनु भयो सङ्घीय संसददेखि लिएर प्रदेश सभादेखि लिएर। आज त्यही प्रदेश सभाको सांसद त्यो आफ्नो अहङ्कारले, आफ्नो अशिक्षाले, आफ्नो एउटा दारू भट्टी र गिटी क्रसर र ठेकदारीको बलमा कार्यकर्तालाई पिट्न खोज्ने, गाली गलौज गर्न खोज्ने, केही नेताहरूलाई किन्न खोज्ने, कसै त्यहाँ चावल दाल र माछा पुर्याउन खोजेको आधारमा पार्टीलाई विकृत गर्न खोजेका त्यस कारणले हामी विचार बोकेको मान्छे हो, हामी आदर्श र निष्ठा बोकेको मान्छे हो, हामी विचारको लडाइँ लड्छौँ। हामीसँग कुनै हतियार छैन, हामीसँग एउटै हतियार हो, अहिंसा। किनकि हाम्रो बीपी कोइराला महात्मा गान्धीसँग दोस्ती भएको र उहाँको इन्डियाको आन्दोलनमा पनि सहभागी भएर अहिंसा आन्दोलनको अगाडि बढाएको हो। त्यस कारणले मैले तपाईँलाई यति आश्वास गर्छु कि जबसम्म सर्लाहीको क्रियाशील सदस्य जुन धाँधली भएको छ, निर्णय एउटा भएछ, इन्ट्री अर्को भइरहेछ, हामी कुनै पनि विधानसँग असहमत कुरा, विधान विपरीत क्रियाशील सदस्यलाई हामी स्वीकार गर्न सक्दैन। जबसम्म विधानशील प्रक्रियागत रूपले विधान अनुसार क्रियाशील सदस्य यदि सचिँदैन, सही ढङ्गले अगाडि बढ्दैन, तबसम्म हामी अनसन पनि जारी राख्छौँ, हामी आन्दोलन पनि जारी राख्छौँ। यहाँदेखि र यो आन्दोलनलाई हामी देशव्यापी सम्पूर्ण नेपाली कङ्ग्रेसको दिदीभाइ दाजुभाइ कार्यकर्ताको बिचमा लगेर अगाडि बढ्छु। यति अठोटको साथ म दुई शब्द अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। हाम्रो नेता आदरणीय डाक्टर शेखर कोइराला।
तपाईँहरूको बिचमा, तपाईँहरूको माझमा केही विचार उहाँ राख्नुहुन्छ। यति भन्दै दुई शब्द अन्त गर्छु। धन्यवाद। जय नेपाल।
को सङ्घारमा छौँ। तर प्रदेश नम्बर 2 को 8वटा जिल्लामा क्रियाशील आजसम्म पनि पुग्न सकेको छैन। र यो अहिले जुन सर्लाहीको 4 नम्बर क्षेत्रमा भन्नुहोस्, 2 नम्बर क्षेत्रमा भन्नुहोस् या अन्य जिल्लाका क्षेत्रहरूमा भन्नुहोस्, हरेक दिन क्रियाशीलको बारेमा विषयमा बिहान एउटा निर्णय हुन्छ, दिउँसो अर्को निर्णय हुन्छ, राति अर्कै निर्णय हुन्छ। पार्टी कब्जा गर्ने हिसाबले जिल्ला जिल्लामा नेताहरूले गुण्डागिर्दीको जुन देखाइरहनु भएको छ, गरिरहनु भएको छ, त्यो नेपाली कांग्रेसका कार्यकर्ताहरूलाई स्वीकार्य हुँदैन। आदरणीय साथीहरू, भर्खरै सम्पन्न डडेलधुरा जिल्लाको जिल्ला अधिवेशनमा जो सभापतिजीको आफ्नै जिल्ला हो, प्रधानमन्त्रीजीको आफ्नै जिल्ला हो, त्यहाँ पुलिस प्रशासन लगाएर डडेलधुराको जिल्ला अधिवेशन गरियो। नेपाली कांग्रेसको इतिहासमा 75 वर्षको इतिहासमा त्यो कहिले पनि भएको थिएन। कुनै पनि जिल्लामा कुनै पनि वडामा हुँदैन थियो पुलिस प्रशासन लगाएर अधिवेशन गर्ने। र अहिले तपाईँकै जिल्लाको कुरा गरौँ, अहिले जुन घटना अमरेशजीले पनि भन्नुभयो, त्यो घटना हामीहरूले टेलिभिजनमा पनि हेरिसकेका छौँ सर्लाही जिल्लाको। त्यो नेपाली कांग्रेसका कार्यकर्ताहरूलाई तपाईँ हामीहरूलाई कहिले स्वीकार्य हुन सक्दैन। त्यस्ता घटनाले तपाईँ हामीहरूलाई केही साथीहरूलाई विचलित पार्ला, तर नेपाली कांग्रेसका जो जुझारू साथीहरू उहाँहरू विचलित पक्कै पनि हुनुहुन्न। र मलाई विश्वास छ त्यस्ता तत्त्वहरू जिल्ला जिल्लाबाट परास्त हुन्छन् भन्ने कुरामा म विश्वस्त छु। त्यसकारण तपाईँहरू एकदमै संयमित ढङ्गले तपाईँहरू आफ्नो विरोध कार्यक्रमहरू गर्नुहोस्। तपाईँहरूको कार्यक्रममा हामीहरू पूर्ण समर्थन छ भन्दै म तपाईँहरूसित बिदा लिन्छु। धन्यवाद।
हातपात गर्ने, गाली गलौज गर्ने, आफूभन्दा माथि सङ्घीय सांसदलाई पनि गाली गलौज गर्ने र त्यो हाम्रो पार्टीको संस्कारले दिँदैन। भन्नुहुन्छ उहाँ किन गर्नुभयो? किनभने उहाँको अहिले पनि फोटो भाइरल छ। उहाँ 10वटा बन्दुकको पूजा गर्नुहुन्छ। बन्दुक यदि पत्रकार साथीहरूलाई फोटो चाहिन्छ भने बन्दुकको फोटो म उपलब्ध गराइदिन्छु। साथसाथै उहाँले काङ्ग्रेसको निष्ठा सिद्धान्त बुझ्नु भएको छैन। उहाँ के बुझ्नु भएको छ? केन्द्रमा नेताहरूलाई माछा पुऱ्याइदियो भने, चावल पुऱ्याइदियो भने, पैसा पुऱ्याइदियो भने म पार्टी कब्जा गर्छु। उहाँ के बुझ्नुहुन्छ भने दारू फ्याक्ट्री खोलेर दारूको तस्करी यहाँदेखि बिहार गऱ्यो भने, यहाँ बेच्यो भने मलाई पार्टी कब्जा हुन्छ। दोस्रो कुरा, गिटी क्रसर बिच गाउँमा राखेको छ, जबकि त्यो देशको नियम कानुन संविधान विपरीत छन् कि 1.5 किलोमिटरसम्म गिटी क्रसर राख्न पाइँदैन, तर बिच गाउँमा राखेर त्यहाँ दादागिरी चलिरहेछ। म पत्रकार साथीहरूलाई सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, एकचोटि सर्लाही 4 भिजिट गरिदिनुहोस्, उसको गिटी क्रसर कहाँ छ। दारू फ्याक्ट्री बिच गाउँमा छ। त्यो दारू फ्याक्ट्रीबाट गाउँको कति कलिला बालबच्चाहरू अनाथ भइरहेछ, किनकि गरिब मान्छेहरू दारू खाएर आफ्नो अनि घर परिवार बिग्रिरहेछ। त्यसकारण साथसाथै जुन गुन्डागर्दी हिसाबले पार्टीलाई कब्जा गर्ने र जुन इमान्दार कार्यकर्ता, निष्ठावान कार्यकर्तालाई बाइपास गर्ने, जनताबाट निर्वाचित वडाध्यक्षहरूलाई गाली गलौज गर्ने, आफूबाट अनुशासनको कुनै सीमा नमान्ने, त्यसको विरुद्धमा पनि यो धर्ना हो। साथसाथै जुन छानबिन समिति छ त्यो जुन पहिला निर्णय गरिसक्यो, निर्णय गरे विपरीत फेरि आफ्नो मनमानी हिसाबले पार्टी कब्जा गर्ने हिसाबले जुन क्रियाशील थप्ने काम भइरहेछ, जबसम्म सम्पूर्ण नियमसङ्गत कानुनसम्मत हुँदैन तबसम्म व्यक्तिगत रूपमा त्यो क्षेत्रको निर्वाचित प्रतिनिधि सभाको सांसदको हिसाबले मलाई स्वीकार हुँदैन। यसको लागि यो सर्लाहीको समस्या होइन, यो सम्पूर्ण नेपाली काङ्ग्रेसको समस्या हो, यो सम्पूर्ण नेपाली काङ्ग्रेसको कार्यकर्ताको समस्या हो। आज यो बीपी स्मृति भवनको तर्फबाट तपाईँहरूको बिचमा यो माझमा हामी भन्न चाहन्छौँ कि पार्टी तस्कर दलाल माफिया जग्गा दलाल व्यापारीको हुने हो कि निष्ठावान र जुन सिद्धान्त र निष्ठा बोकेर जाने हो, त्यसको बिचको सङ्घर्ष हो। यो सङ्घर्षमा शान्तिपूर्ण आन्दोलनलाई समय लाग्छ तर जित निष्ठा र आदर्श र शान्तिपूर्ण तरिकाको हुन्छ। त्यस कारणले यो हामी अफ्रिकामा नेल्सन मण्डेलाले पनि सिकाएको छ, इन्डियामा महात्मा गान्धीले पनि सिकाएको छ, नेपालमा बीपी कोइरालाले पनि हामीलाई त्यही सिकाएर बित्नु भएको छ। त्यस कारणले आज बीपी कोइराला, गणेश मान सिंह, कृष्णप्रसाद भट्टराई, महेन्द्र निधि, शेख इद्रिस यस्ता नेताहरूले गिरिजाप्रसाद कोइरालाले हाम्रो पार्टीलाई यहाँसम्म पुर्याउनु भएको थियो। तर बीपीले नै भनेको एउटा शब्द छ कि एक दिन नेपाली काङ्ग्रेसको यस्तो अवस्था आउँछ कि शुक्ला मिक्लाले गलत तत्त्व पार्टीमा हाबी हुन खोज्छ र जुन इमान्दार कार्यकर्ता हुन्छ, जो गरिब कार्यकर्ता हुन्छ, जो निमुखा कार्यकर्ता हुन्छ, उसलाई विचलनमा पारिन्छ, उसलाई साइडलाइन गरिन्छ र पार्टी कब्जा गरिन्छ। आज देशमा चिन्ताको विषय छ, देश दलको कब्जामा छ, दल गुटको कब्जामा छ, गुट माफियाको कब्जामा छ। त्यसकारण माफियाबाट मुक्त हुन्छ। त्यस कारणले हामी कुनै गुटबन्दी स्वीकार गर्दैन। हामी नेपाली काङ्ग्रेस हौँ, नेपाली काङ्ग्रेस रहन्छौँ, नेपाली काङ्ग्रेस भएर बाँच्छु, नेपाली काङ्ग्रेस भएरै मर्न चाहन्छु। त्यस कारणले त्यस्ता कार्यकर्ता, त्यस्ता विचारको लागि यो तपाईँहरूको मार्फत सम्पूर्ण नेपाली काङ्ग्रेसको कार्यकर्तालाई आह्वान गर्न चाहन्छु, यस्ता तत्त्वको विरोधमा हामी एकजुट हौँ र पार्टीलाई अनुशासित, विचारधाराले समृद्ध, सङ्गठनले सुदृढ, पार्टीमा शुद्धिकरणको अवस्था छ। त्यही शुद्धिकरणमा आफै फस्यो, आफै गाली गलौज जस्तो काठमाडौँ जस्तो ठाउँमा, सभ्य ठाउँमा, पार्टीको जस्तो मन्दिर गयो भन्ने ठाउँमा यहाँ कार्यकर्ता कुट्ने, कार्यकर्तालाई गाली गलौज गर्ने त्यो कुरा हामी स्वीकार गर्दैन। त्यसको विरुद्धमा हाम्रो आन्दोलन जारी रहन्छ। हामी आन्दोलनलाई निरन्तरता दिँदै विभिन्न चरणको आन्दोलन विभिन्न तरिकाको यो जानकारी हामी आफ्नो पार्टी आदरणीय पार्टी सभापति सम्माननीय शेरबहादुर देउवाजीलाई पनि हामी जानकारी गराइसकेका छौँ। पार्टीका महामन्त्री आदरणीय पूर्ण खड्काजीलाई पनि जानकारी गराइसकेका छु। पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई पनि जानकारी गराइसकेको छु। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल, प्रकाश मान सिंहजीदेखि लिएर तमाम पार्टी डाक्टर शेखर कोइराला लगायत पार्टीको सम्पूर्ण वरिष्ठ नेताहरूलाई, पदाधिकारीहरूलाई यो जानकारी छ घटनाको। यो घटनालाई हामी एउटा मुहिमको रूपमा लिएर जान्छौँ। यसमा हामी कुनै सम्झौता गर्दैन, विचारसँग सम्झौता हुन सक्दैन, सिद्धान्त र निष्ठासँग सम्झौता हुन सक्दैन। सिद्धान्त र निष्ठासँग सम्झौता भयो भने पार्टी समाप्त हुन्छ। त्यस कारणले पार्टी समाप्त हुन दिँदैन। आजसम्म 70 वर्षदेखि नेपाली काङ्ग्रेसको कार्यकर्ताले, नेपाली जनताले यो पार्टीलाई समाप्त हुन दिएन। अबको दिनमा पनि नेपाली काङ्ग्रेससँग जोडिएको नेवी सङ्घ, तरुण दल, महिला सङ्घ, किसान, बुद्धिजीवी, लेखक, पत्रकार सबैबाट बनिएको पार्टी हो र हामी त्यस्तो निष्ठावान साथीहरूको बिचमा आफ्नो कुरा राख्छु र अगाडि बढ्छु र यो महाधिवेशनको मार्फत त्यस्ता तत्त्वलाई परास्त गर्छु। त्यसै कारणले अहिले अझ आग्रह गर्न चाहन्छु कि हामी कुनै आवेश आवेगमा कुनै काम गर्दैन। सम्पूर्ण साथीलाई हामी आग्रह गर्छु, शान्तिपूर्ण तरिकाले धरना दिनुहोस्, जुलुस दिनुहोस्, नारा लगाउनुहोस्, शान्तिपूर्ण तरिकाले त्यस्ता उच्छृङ्खल तत्त्वलाई काम गर्न दिनुहोस्। नेपाली काङ्ग्रेसको कार्यकर्ता यति निष्ठावान छ, त्यस्ता तत्त्वले आफै परास्त गर्छ, साइडलाइन गराउँछ। त्यस्ताको के हुन्छ भने कमिलाको प्वाख लाग्यो भने त्यो दीपकतिर जान्छ, दियोतिर जान्छ र आफै समाप्त हुन्छ। त्यस्तै अनुशासनहीन मान्छे पार्टी नेतृत्वमा पुग्छ भने, पार्टीको पदमा पुग्छ भने ऊ आफै समाप्त हुन्छ। यसको धेरै इतिहास मैले कोटाउनु पर्दैन। विश्व इतिहासमा यस्तो छ, नेपालको इतिहासमा त्यस्तै छ। त्यस कारणले हामी एउटा बुद्धिजीवी भएको नाताले, पार्टीको जनप्रतिनिधि भएको नाताले, पार्टीको सङ्गठनको हिसाबले पनि हामी यो कुरालाई तपाईँहरूको माझ र यहाँ जति पत्रकार साथीहरू आइदिनुहुन्छ उहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु कि तपाईँहरू पत्रकार साथीहरूले नै राज्यको चौथो अङ्ग हो, हाम्रो पार्टीको महाधिवेशनमा खबरदारी गरिदिनुहोस्। हाम्रो पार्टीमा जुन अनियमितता भइरहेछ, विकृति र विसङ्गति भइरहेछ, त्यसको गरिदिनुहोस्। चाहे मन्त्री बनाउनु बेचमा किन बेच जुन होस्, चाहे पैसा दिएर मन्त्री बन्नेको होस्, आज पार्टीभित्र सङ्घर्ष चलिरहेछ कि तस्कर दलाल माफियाको पार्टी हुने कि नेपाली कांग्रेसको सच्चा इमान्दारको कार्यकर्ताको पार्टी हुने। र त्यसको सच्चा इमान्दार कार्यकर्ताको लागि यदि पसिना होइन, हाम्रो जिउको एक एक थोपा रगत पनि दिनुपर्छ। हाम्रो धेरै महान शहीदहरू, हाम्रो अग्रजहरूले यो पार्टीलाई आफ्नो रगतले शहादत दिएर सिंचेको छ। त्यस कारणले हामी पनि आफ्नो रगत, हामी सांसद र मन्त्री बन्नको लागि पार्टीमा आएको होइन। हामी पार्टीलाई, देशलाई लोकतन्त्र बचाउनको लागि आएको हो, देशमा मानवाधिकारको रक्षा गर्नको लागि आएको हो, देशमा पत्रकारको स्वतन्त्रताको लागि आएको हो, न्यायपालिकाको स्वतन्त्र न्यायपालिकाको परिकल्पना गर्न आएको र जनताको अधिकार र जनताको विकास र राष्ट्रियताको सम्वर्धन र संरक्षण गर्नको लागि आएको हो। त्यस कारणले यस्ता प्रवृत्तिलाई हामी जसले पार्टीको विचारधारा बुझ्दैन, खालि पैसा बुझ्छ, तस्कर र दलाली बुझ्छ, नेताहरूको चाटुकारिता र चावल दाल र माछा पुऱ्याएर त्यो आदर्श बुझ्छ भने त्यो कदापि हुन सक्दैन। त्यसलाई कुनै नेपाली कांग्रेसको कार्यकर्ता स्वीकार गर्दैन। त्यसकारण अन्तमा म साथीहरूलाई आग्रह गर्छु, तपाईँहरू आफ्नो नारा जुलुस धर्ना कायम राख्नुहोस्। मेरो संसद 2 बजे भएको कारणले आज व्हिप पनि जारी छ। म तपाईँहरूको माझमा बिदा हुन्छु, फेरि म तपाईँहरूको बिचमा आउँछु र तपाईँहरूको सङ्घर्षमा म अन्तिम साससम्म मऱ्यो भने म नेपाली कांग्रेसको एउटा इमान्दार कार्यकर्ता भएर मर्न चाहन्छु। तपाईँको अन्तिम साससम्म तपाईँको लडाइँमा साथ दिन्छु।
गुण्डागर्दी, गुण्डागर्दी।
होला भन्नु होला भने 14औं महाधिवेशनमा जुन त्यो हाम्रो चाहिँ विधान छ, त्यो विधानमा चाहिँ एउटा के लेखिएको रहेछ भने जनसङ्ख्याको बनोटको आधारमा भनेको लेखेको छ। जुन त्यो बनोट जनसङ्ख्या बनोट भन्ने शब्दलाई चाहिँ अपव्याख्या गरेर जुन त्यो निर्वाचन निर्देशिका निकाल्ने क्रममा चाहिँ प्रतिशतमा त्यसलाई ढाल्दै गर्दा चाहिँ सम्पूर्ण चाहिँ हाम्रो 16 र 17 गतेको पनि हाम्रो आन्दोलन थियो। जुन 16 र 17 गतेको आन्दोलनबाट चाहिँ हामीले के एउटा चाहिँ उपलब्धि पायौँ भने नेपालको सङ्घीयता, नेपाल सङ्घीयता गइसकेपछि जुन 6743 वडा थियो त्यसबाट चाहिँ हाम्रो 2212 वडा खाली रहेको, हाम्रो चाहिँ जुन वडा तहबाट आउने प्रतिनिधि खाली रहेको अवस्था थियो, त्यसबाट चाहिँ हामीले त्यो 17 गते बेलुका चाहिँ हामीले चाहिँ अब सम्पूर्ण जुन क्लस्टर लाइन मधेसी, खस आर्य, महिला, दलितहरू चाहिँ अल्पसङ्ख्यक, अपाङ्ग चाहिँ अब एउटा पनि क्रियाशील भएको इकाइबाट एकजना कम्तीमा पनि एकजना प्रतिनिधि र कार्य समितिमा राख्नु भन्ने चाहिँ एउटा चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ विज्ञप्ति निकालियो कृष्ण पौडेल मुख्य सचिवबाट। त्यस पश्चात जुन अब पछि फेरि हाम्रो प्रदेश अधिवेशन र सङ्घको अधिवेशन आउँदै गर्दा त्यहाँबाट फेरि त्यही जनसङ्ख्याको आधारले लिएर चाहिँ हाम्रो चाहिँ 18वटा चाहिँ क्षेत्र, काठमाडौँको 9वटा क्षेत्र, तपाईँको ललितपुरको 3टा, भक्तपुरको 2टा, अनि झापाको चाहिँ 3 नम्बर क्षेत्र, रसुवा एउटा क्षेत्र, मनाङ एउटा क्षेत्र गर्दै गर्दा तपाईँको 18वटा क्षेत्र जुन कटौती भयो। त्यसै गरेर तपाईँको 330वटा चाहिँ प्रदेशमा चाहिँ क र ख गरेर 330वटा प्रदेशमा चाहिँ हाम्रो 75वटा प्रदेशमा चाहिँ हाम्रो दलित समुदायको हक अधिकार कटौती भयो। जुन हिसाबले हामीले 12औं 13औं महाधिवेशनमा चाहिँ हामी चाहिँ 240का निर्वाचन क्षेत्र हुँदै गर्दा आइरहेको थियो, त्यो चाहिँ अहिले चाहिँ संहितामा गइसकेपछि जुन 165वटा थियो त्यसमा पनि जनसङ्ख्या आधारमा बनाउँदा 232 आउँदै गर्दा पनि हामीलाई चाहिँ एकदम प्रतिशतको आधारमा चाहिँ हामी दलित साथीहरूलाई चाहिँ एकदम नेपाली काङ्ग्रेसको अनुसूची तयार गर्दै गर्दा एकदम अन्याय परेको हुनाले आज हामी 17औं दिनको यो हाम्रो धर्ना तथा विरोध अहिलेसम्म जारी छ। यदि अब चाहिँ यो चाहिँ हामी चाहिँ आजैबाट अनसन सुरु गर्ने भन्दै गर्दा पनि यो चाहिँ हाम्रो चाहिँ यो प्रदेश अधिवेशन र क्षेत्रीय अधिवेशन चाहिँ अब चाहिँ केही समयपछि धकेलिएको कारणले गर्दा हामी आज यो बस्न सकिरहेको अवस्था छैन। हामी भोलि बिहान चाहिँ सेवा देवा आदरणीय पार्टी सभापति तथा अहिलेका प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले चाहिँ भोलि बिहान हामी चाहिँ 8 बजे चाहिँ हाम्रो सम्पूर्ण काठमाडौँ जिल्ला, ललितपुर जिल्ला, भक्तपुर जिल्ला र सम्पूर्ण साथीहरू त्यहाँ हामी जाँदैछौँ डेलिगेसन लिएर। यदि हाम्रो त्यहाँबाट पनि माग सम्बोधन भएन भने बिहान 8 बजे बिहान 8 बजी हामी त्यहाँ जान्छौँ। यदि त्यहाँबाट पनि हामी माग सम्बोधन भएन भने अब चाहिँ जुन दिन हाम्रो चाहिँ अब प्रदेश अधिवेशन र क्षेत्र अधिवेशन छ त्योभन्दा लगभग लगभग हामीलाई चाहिँ सूचना आएको मितिदेखि अब अधिवेशन यो मितिमा हुन्छ भन्ने अवस्था आइसकेपछि हामी चाहिँ नेपाली दलित सङ्घ काठमाडौँ जिल्लाको सचिव आदरणीय गङ्गा सुमनजी हुनुहुन्छ, उहाँको चाहिँ नेतृत्वमा अब हामी चाहिँ आमरण अनसन पनि बस्न हामी बाध्य हुने भइसकेको छ। हामीले चाहिँ काठमाडौँ जिल्ला नेपाली दलित सङ्घ काठमाडौँ जिल्ला त्यो निर्णयमा पुगी पनि सकेका छौँ।
यसको समाधान के हुन सक्छ त? अब फेरि केन्द्रीय महाधिवेशन नै प्रभावित होला नि त।
यसले केन्द्रीय महाधिवेशन खासै के प्रभाव पर्दैन, किनभने जुन किसिमले चाहिँ 12औं 13औं महाधिवेशन चाहिँ एउटा 8वटा क्लस्टर लाइनले चाहिँ त्यो चाहिँ अनुसूचीमै त्यहाँ तपाईँको योभन्दा अगाडि चाहिँ हाम्रो आदरणीय नेता श्रद्धेय नेता कृष्ण सिटौलाले विधान बनाउँदै गर्दा चाहिँ जुन किसिमको चाहिँ हामीलाई चाहिँ त्यो क्लस्टर लाइनमा चाहिँ सुनिश्चित गरेको छ, त्यो त्यही लाइनलाई अब पनि चाहिँ सुनिश्चित गर्दै ल्याउनुपर्छ भन्ने हाम्रो माग हो। यसले चाहिँ अधिवेशनलाई खासै त्यस्तो असर गर्ला जस्तो मलाई लाग्दैन। यसमा चाहिँ जुन एउटा पक्ष विपक्ष छ अहिले, एउटा चाहिँ संस्थापन पक्ष, एउटा संस्थापन इतर पक्ष, जुन संस्थापन इतर पक्षले चाहिँ तपाईँको केन्द्रीय समितिको बैठक राख्नुपर्छ भनिरहने, अनि संस्थापन पक्ष जो अहिले भनिएको छ त्यो संस्थापन पक्षले चाहिँ पदाधिकारीको पनि बैठक नराख्दै गर्दा अहिले हामी चाहिँ एकदम मारमा परेका छौँ। भोलिको दिनमा चाहिँ अब हाम्रो माग चाहिँ सम्बोधन भएन भने हामी ललितपुर, भक्तपुर र 8वटै क्षेत्रका सम्पूर्ण लगभग लगभग 7000 क्रियाशील दलित सदस्यहरू चाहिँ यसबाट हामी चाहिँ राजीनामा दिन पार्टी सभापतिलाई हाम्रो राजीनामा हस्तान्तरण गर्न पनि बाध्य हुनेछौँ।
मुख्य गरी एउटा मात्र विषय यहाँको मुख्य गरी चाहिँ जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्ने भन्ने विषयले यहाँहरूलाई अन्याय भयो, यो एउटा मुख्य माग हो।
अन्याय भयो, यसले चाहिँ हाम्रो एकदमै अन्याय पार्यो। यसले चाहिँ हाम्रो अन्याय पार्यो। अहिले हाम्रो 8वटा माग छ, त्यसको विषयमा चाहिँ हामी लडिरहेको छौँ। कम्तीमा पनि हाम्रो चाहिँ प्रत्येक चाहिँ उसमा चाहिँ सुनिश्चितता हुनु पर्यो, जस्तो वडादेखि लिएर कार्यपालिका, नगरपालिकादेखि लिएर
के भयो भने समाधान हुन्छ होला यहाँ?
होइन, हाम्रो माग भनेको अहिले तत्कालै भनेको अहिले चाहिँ हाम्रो चाहिँ भनौँ न हामी 8वटा माग गरेका छौँ। 8वटा मागमा मध्ये चाहिँ अहिले तत्काल हाम्रो 8वटा क्षेत्र त्यो 18वटा क्षेत्र र 75वटा प्रदेशमा तत्काल हामी चाहिँ त्यहाँबाट हामी चाहिँ प्रतिनिधि आउने वातावरण चाहिँ तत्कालै तयार हुनु पर्यो।
हुन्छ, यहाँको पुरा परिचय।
मेरो नाम सुरेश परियार, म नेपाल दलित सङ्घ काठमाडौँ जिल्लाको सचिव।
धन्यवाद।
धन्यवाद।
नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद।